नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका हाइलाइट्सबाट। चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा समेत पुँजीगत खर्च बढेन। मन्त्रालयहरुको काम गर्ने शैलीमा सुधार नआएपछि पुँजीगत खर्च 11% सिमित। परराष्ट्रमन्त्रीद्वारा नेपालस्थित विभिन्न मुलुकका राजदूत र कुटनीतिक नियोगका प्रमुखहरूलाई असन्तुष्ट पक्षको माग सम्बोधन गर्दै निर्वाचनमा जान लागेको ब्रिफिङ। एकपक्षीय रूपमा निर्वाचनको मिति तोके आन्दोलनमा जाने मोर्चाको चेतावनी। राजनैतिक उपलब्धि रक्षा गर्न चुनाव अपरिहार्य रहेको प्रधानमन्त्रीको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता सेली एट्स बर्खास्त। सेलीमाथि ट्रम्पको निर्णयको विरोध गरेको आरोप। र कान्तिपुर हिरो हाफ म्याराथनको 8औं संस्करण दक्षिण एसियाली स्तरीय हुने। यसपालिको महिला र पुरुष विजेताले नगद 50,000 सहित स्कुटर पाउने।
निर्वाचनको तयारी र संविधान संशोधन अघि बढाउने विषयमा थप छलफल गर्ने भनिए पनि सरकार र मधेसी मोर्चाबीच आज कुनै छलफल नै भएन। दुई पक्षबीच हिजो भएको बैठकमा कुरा नमिलेपछि आज फेरि बस्ने सहमति भएको थियो। आज छलफल नभए पनि संशोधन प्रस्ताव टुङ्गो लागेपछि मात्र चुनावको मिति तोक्ने विषय सकारात्मक रहेको, तर एकपक्षीय रूपमा मिति तोके आन्दोलनमा जाने मोर्चाका नेताहरूको भनाइ छ।
कि जुन दिन सरकारले हाम्रो सहमति बेगर मिति घोषणा गर्छ त्यही दिनदेखि हामी सरकार छोड्ने, त्यही दिनदेखि हामी आन्दोलनको कार्यक्रम तयारी गरेर अगाडि बढ्छौँ। होइन हामीसँग कुराकानी गरेर अगाडि बढ्न चाहन्छ भने अब क्यालेन्डर सार्वजनिक गर्नु पर्यो भनेको छौँ। अब पनि अब ल होइन गर्छौँ गर्छौँ भनेर भएन, क्यालेन्डर सार्वजनिक गर्नु पर्यो, कति दिनभित्रमा गर्नुहुन्छ।
यता प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक उपलब्धिलाई उल्ट्याउने र संघीयता लगायतका एजेन्डा लागू हुन नदिने खेल भइरहेको आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट युवाहरूको एकता बैठकलाई आज राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक उपलब्धि रक्षा गर्ने र त्यसलाई उल्ट्याउने शक्तिहरूबीच संघर्ष हुन लागेको बताउनुभयो। अबको निर्वाचन त्यसैमा केन्द्रित हुने प्रधानमन्त्रीको भनाइ छ।
देशलाई लैजानको निम्ति प्रयास गरेको छु, त्यो पनि तपाईहरुलाई थाहा छ। तर यो निर्वाचन सामान्य निर्वाचन हुँदै छैन, किनभने एक थरी यही निर्वाचनको प्रक्रियाबाट एकैचोटि केन्द्रको मात्रै निर्वाचन गरेर संघीयतालाई उल्ट्याउने, यही निर्वाचनको प्रक्रियाभित्रबाट यसलाई असफल पारेर गणतन्त्र उल्ट्याउने, यही निर्वाचनको प्रक्रियाबाट अनि तपाईको चाहिँ समानुपातिक समावेशी भएर जो सामाजिक न्यायको कुरा गरिएको छ त्यसलाई उल्ट्याउने कोसिसमा छन्।
सरकारले असन्तुष्ट पक्षको सहमतिमा संविधान संशोधन गरी निर्वाचनमा जाने तयारी गरिरहेको जानकारी नेपालस्थित कूटनीतिक नियोगहरूलाई गराएको छ। परराष्ट्र मन्त्री प्रकाश शरण महतले नेपालस्थित सबै मुलुकका राजदूत र कूटनीतिक नियोग प्रमुखहरूलाई मन्त्रालयमै बोलाएर आज यस्तो जानकारी गराउनु भएको हो। असन्तुष्ट पक्षको माग सम्बोधन गरी निर्वाचनमा जाने सरकारको प्राथमिकता रहेको उहाँले बताउनुभयो।
हामी यो इलेक्सन, स्थानीय इलेक्सन पनि चाँडै घोषणा गरेर चाहिँ निर्वाचन प्रक्रियामा जान चाहन्छौँ। सँगसँगै यो संविधान संशोधन प्रक्रियालाई पनि सबैलाई चित्त बुझाउने हिसाबले चाहिँ यसलाई चाहिँ टुङ्ग्याउन चाहन्छौँ। यो हाम्रो सरकारको प्राथमिकताको बारेमा हामीले भन्यौँ।
सो अवसरमा भूकम्प पुनर्निर्माणका विषयमा भएका कामबारे कूटनीतिक नियोगका प्रतिनिधिहरूले चासो राखेका थिए।
उहाँहरूको केही जिज्ञासाहरू थियो, अब यो रिस्ट्रक्चर अनुसार कसरी चाहिँ यो डोनरहरूले दाताहरूले सहयोग कसरी गर्न सक्छन् भन्ने कुरा, त्यसको पनि मैले केही कुराहरू बताएँ। त्यस्तै यो स्थानीय निर्वाचन कसरी के हुन्छ भन्ने कुरा पनि उहाँहरू जिज्ञासा थियो र यो खर्च चाहिँ समयमा नभएको, तपाईँहरूको आफ्नै स्रोत साधन चाहिँ खर्च राउट नभएको बारेमा उहाँहरूको प्रश्न थियो। त्यस्तै गरेर चाहिँ यो ह्युमन राइटका इस्युहरू र यो चाहिँ पिस प्रोसेसलाई कम्प्लिट गर्ने कुराहरू, यो संक्रमणकालीन न्यायका कुराहरूमा प्रश्नहरू थिए।
संविधान कार्यान्वयनका लागि एक वर्षभित्र 3वटा निर्वाचन गराउनुपर्ने विषयमा जानकारी गराउँदै यसका लागि आवश्यक सहयोगका विषयमा समेत अन्तर्राष्ट्रिय समुदायलाई परराष्ट्र मन्त्री महतले अवगत गराउनु भएको थियो।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले लामो समयदेखि रिक्त राजदूत तत्काल नियुक्त गर्न आज सरकारलाई निर्देशन दिएको छ। समितिले लामो समय विदेशस्थित 14 दूतावास नेतृत्वविहीन हुँदा कूटनीतिक क्षेत्रमा मुलुकको छवि बिग्रन सक्ने भन्दै परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई यस्तो निर्देशन दिएको हो। बैठकमा परराष्ट्र मन्त्री महतले राजदूत नियुक्तिका लागि सरकारले गृह कार्य गरिरहेको जानकारी गराउनु भएको थियो। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले स्थानीय निर्वाचनमा थ्रेस होल्ड नराख्ने गरी स्थानीय तह निर्वाचन विधेयक पारित गरेको छ। समितिको भोलि बस्ने बैठकबाट अनुमोदन गरी विधेयकलाई संसदमा प्रस्तुत गरिने बताइएको छ। अघिल्लो संविधान सभामा दलहरूले पाएको मतका आधारमा चुनाव चिन्ह र क्रम संख्या रहने व्यवस्था दलहरूबीच सहमति भएको हो।
राजनीतिक दलहरूले आफ्नो हैसियत अनुसारको जुन प्रकारको चाहिँ मत प्राप्त गरेर उनीहरूले हैसियत प्राप्त गरिरहेका छन् त्यो हैसियत कायमै रहने र उनीहरूको चाहिँ के भन्दाखेरि नाममा रहेको चिन्ह चुनाव चिन्हलाई सुरक्षित गर्ने र अहिलेको क्रम संख्या चाहिँ गएको संविधान सभाको निर्वाचनमा जुन प्रकारले उहाँहरूले मत ल्याउनु भएको छ त्यसको आधारमा चाहिँ पहिलो हुनेले पहिलो नम्बर, दोस्रो हुनेले दोस्रो नम्बरमा उहाँहरूको क्रम संख्या रहने गरिकन चिन्ह उहाँहरूलाई प्राप्त हुनेछ।
त्यसैगरी भ्रष्टाचार जस्तो नैतिक पतन सम्बन्धी कैद सजाय पाएका व्यक्तिहरू उम्मेद्वार हुन नपाउने व्यवस्था गरिएको छ। 5 वर्षीय समयावधि समाप्त हुनुभन्दा 2 महिना अगावै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने प्रावधान विधेयकमा राख्न सहमति भएको छ। त्यसैगरी स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था पनि विधेयकमा छ। प्रदेश र संघीय संसदको चुनावमा कति प्रतिशत थ्रेस होल्ड राख्ने भन्ने विषयमा दलहरू टुङ्गोमा पुगेका छैनन्।
पार्टीले 3% जसले ल्याउँछ र प्रत्यक्षतर्फ एउटा सिट जितेकै हुनुपर्छ त्यस्तो दललाई राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा, राष्ट्रिय दलको रूपमा ल्याउँ भन्ने पनि भनाइ आएको छ। होइन, यो धेरै भयो, यसो गर्न भएन, यसलाई चाहिँ 2.5मा झारौँ अथवा चाहिँ 2मा झारौँ भनेर भन्ने कुरा नि आएको छ। अथवा समानुपातिकतर्फ चाहिँ 3 राखेर 3% राख्ने खालको कुरा हो भनेर भने प्रत्यक्षतर्फ चाहिँ एउटा सिट जित्नै पर्ने चाहिँ जो अनिवार्य प्रावधान नराखौँ भन्ने खालको कुरा छ र त्यो दुई तीनवटा कोणबाट कुराहरू भइराखेका छ।
ठूला दलहरू थ्रेस होल्ड राख्नुपर्ने पक्षमा र साना दलहरू राख्न नहुने पक्षमा उभिएकाले विधेयकमाथि सहमति जुट्न सकेको छैन। केही वर्ष यता सरकारी जागिरप्रति युवाको आकर्षण बढेको छ। सुरक्षा निकाय र अन्य सार्वजनिक संस्थानहरूको परीक्षा पनि लोकसेवा आयोगले लिन थालेपछि 5 वर्ष अघिको तुलनामा सरकारी सेवामा जान चाहनेको संख्या करिब दोब्बर भएको छ।
आर्थिक वर्ष 2068-69 मा सरकारी तथा निजामती सेवामा जानेको संख्या 2,71,000 थियो। 2072-73 सालमा त्यो संख्या करिब दोब्बरले बढेर 5,95,000 नागेको छ।
हरेक विज्ञापनमा लोकसेवा आयोगद्वारा लिखित परीक्षा लिइने भनेर विज्ञापन गरिएका हुन्छौँ। त्यस्तो विज्ञापनमा हामीले के पाइरहेछौँ भने अब यो परीक्षाहरू लोकसेवाले लिन्छ, अब निर्धक्क भएर हामीले जाँच दिनुपर्छ। हामी गाउँका दूरदराजमा रहेका सोझा सबै जनताहरू अब लोकसेवा आयोगको कारणले गर्दा सार्वजनिक संस्थानहरू, सुरक्षा निकाय सबैमा निजामती सरह नै प्रवेश गर्न पाउँछौँ भन्ने उनीहरूमा एउटा उत्साह बढेको देखिन्छ।
लोकसेवा आयोगले लिने परीक्षा निष्पक्ष र विश्वसनीय हुने सरकारी सेवाका आकांक्षीहरू बताउँछन्। सरकारी सेवामा भविष्य पनि सुरक्षित हुने उनीहरूको बुझाइ छ।
यसमा आफ्नो भविष्य सुरक्षित सुनिश्चित हुन्छ भन्ने उद्देश्यले र सेवा सुविधाहरू पनि राम्रो भएको कारणले म आकर्षित छु।
यसको मुख्य कारण चाहिँ एउटा अब सेक्युरिटी नै भयो आफूलाई होइन, अनि सेवा सुविधा नै राम्रो छ।
हाल लोकसेवा आयोगले निजामती सेवाका साथै नेपाल तथा सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र सार्वजनिक संस्थानहरूको पनि परीक्षा लिने गरेको छ। सुरक्षा निकाय लगायत अन्य क्षेत्रको समेत परीक्षा आयोगले लिन थालेपछि सरकारी सेवाप्रति उम्मेद्वारहरूको थप विश्वास बढेको हो। अन्य निकायको लिखित परीक्षाका लागि पनि आयोगले आफ्नै पाठ्यक्रम बनाउने बताएको छ।
विनियमावली अनुसार उनीहरूको पाठ्यक्रम अनुसार नै अहिले हामीले परीक्षाहरू सञ्चालन गरिरहेका छौँ र विगत भविष्यमा हामी न्यूनतम शैक्षिक योग्यतादेखि लिएर पाठ्यक्रमहरू ती संस्थाहरूको सहभागितामा परिमार्जन गर्दै समयानुकूल बनाउँदै जाने कार्यक्रम लोकसेवा आयोगको रहेको छ।
लोकसेवा आयोगको परीक्षा र निष्पक्षतामाथि जनविश्वास उच्च छ, तर लोकसेवाकै परीक्षा मार्फत सरकारी सेवामा पुग्ने कतिपय कर्मचारी नैतिकवान नहुँदा सुशासनमा प्रश्न उठ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ युवराज आचार्य, काठमाडौँ।
सरकारी जागिरप्रति युवाहरूको मोहपछि अब विदेश जाने युवाहरूको बारे समाचार। मजदुरी गर्नका लागि विदेश जाने युवाहरूको संख्या बढ्दै गएको छ। स्थानीय स्तरमै पैसा र अवसर राम्रो भए पनि मजदुरीका लागि विदेश जानेको संख्या नघटेपछि ताप्लेजुङमा विकास निर्माणमा समस्या भएको छ।
एकातिर पसिना चुहाउन खाडी मुलुक जानेको संख्या कम भएको छैन भने अर्कातिर मजदुर अभावमा विकास निर्माण कार्य प्रभावित भएको छ।
लोकल मान्छे भएपछि यहीँकै खाना खाएर उसले काम गर्थ्यो, हामीलाई अलिक कस्ट कम पर्थ्यो। तर अब यहाँ चाहिँ बाहिरबाट हामीले गाडीमा रिजर्भ गरेर उनीहरूको आफ्नो खेतीपाती बालबच्चा सब छोडेर स्पेसल फेरि खाना बस्नको सब व्यवस्था गर्नुपर्ने भएको हुनाले अरू ठाउँभन्दा पूर्वतिर लेबरहरू पनि कम पाइने भएको हुनाले अलिकति चाहिँ कस्टली पर्छ, महँगो पर्छ र त्यति यति यतातिर आउन त्यति रुचाउँदैनन्।
अधिकांश योजनाहरूले मजदुर अभावले गति लिन सकेका छैनन्। स्थानीय स्तरमा मजदुर अभाव भएपछि सुदूर पूर्वका आयोजनामा काम गर्न पश्चिम नेपालको कैलाली, कञ्चनपुर, धादिङ, काभ्रे, सिन्धुलीदेखिका मजदुर आउने गरेका छन्।
हामी सिन्धुलीबाट आयौँ।
ए कतिको टोली हुनुहुन्छ?
हाम्रो जम्मा 30 जनाको टोली थियौँ, तर 3-4 जना जति घर गइसक्यो, अरू 17-18 जना।
कहिलेसम्म बस्नुहुन्छ अब?
हामी चैतसम्म बस्छौँ।
गाउँघरमै विदेशको भन्दा राम्रो आमदानी गरिरहेको मजदुरी गरिरहेकाहरू बताउँछन्। चर्को पैसा तिरेर खाडी मुलुक धाउनेहरूले आफ्नै मुलुकमा पसिना बगाए राम्रो हुने थियो। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट भत्किएका घर वर्षात अगावै बनाइसक्न माघभित्रै गाउँ गाउँमा प्राविधिक तालिम दिने जनाए पनि हालसम्म छनौट प्रक्रिया समेत अघि बढाउन सकेको छैन। प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लाका 250 गाउँ विकास समितिमा एकसाथ सिकर्मी र डकर्मी तालिम दिने बताए पनि हालसम्म छनौट प्रक्रिया नै अघि बढ्न नसकेको हो। भत्किएका घर बनाउन प्राविधिक सल्लाहका लागि इन्जिनियरिङ अध्ययन गरिरहेका विद्यार्थीलाई आवश्यक तालिम दिएर गाउँ गाउँ पठाउने प्राधिकरणको योजना थियो, तर कुन कुन विश्वविद्यालयका कति विद्यार्थीलाई कुन कुन ठाउँमा कसरी पठाउने भन्ने निर्क्योल नै भएको छैन।
इन्जिनियरिङ तर्फका विद्यार्थीहरूको सङ्ख्या यकिन गर्दैछौँ। सँगसँगै उहाँहरूको फेरि क्यालेन्डर पनि छ, त्यो क्यालेन्डर चाहिँ लाई पनि डिस्टर्ब नहुने गरी कसरी लैजाने भनेर अलिकति रणनीति हिसाबले छलफल भइरहेछ। त्यो भयो इन्जिनियरिङको विद्यार्थीहरूको कुरा भने नेपाली सेना तर्फबाट चाहिँ सञ्चालन हुने तालिमको चाहिँ अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
प्राधिकरणले हालसम्म 5,10,000 भन्दा बढी परिवारलाई पहिलो किस्ता रकम दिए पनि गाउँमा दक्ष प्राविधिक नहुँदा केहीले मात्र घर बनाउन थालेका छन्। प्राधिकरणले घर निर्माणमा प्राविधिक सल्लाहका लागि नेपाली सेना र सशस्त्र प्रहरीको समेत सहयोग लिने जनाएको छ। बझाङको डोगरी स्थित सुर्मादेवी साना जलविद्युत आयोजना मर्मत गरिएको 4 महिना पनि नबित्दै फेरि बिग्रिएको छ। 85 करोड रकम खर्चेर मर्मत गरिएको 200 किलोवाट क्षमताको सुर्मादेवी जलविद्युत आयोजना 4 महिना नबित्दै फेरि अवरुद्ध हुन थालेको छ। आयोजनाको नहर र इन्टेक चुहिन थालेपछि समस्या भएको कर्मचारीहरू बताउँछन्। जापानिज निर्माण कम्पनी मारुसिन सिताकाले मर्मत गरेको केही महिना नबित्दै विद्युत अवरुद्ध हुन थालेको छ। मर्मतमा लापरवाही भएकाले समस्या आएको कर्मचारीहरू नै स्वीकार गर्छन्। विद्युत आयोजना मर्मतमा भएको लापरवाहीबारे छानबिन गरी तत्काल विद्युत आपूर्ति नियमित हुनुपर्ने स्थानीय बासिन्दाको माग रहेको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। चालु आर्थिक वर्षको 6 महिना पुँजीगत खर्चको हिसाबले अत्यन्त निराशाजनक रह्यो। अर्थ मन्त्रालयले आज पुँजीगत खर्चको अर्धवार्षिक समीक्षा गर्दै समय अगावै बजेट आए पनि मन्त्रालयहरूको कार्यशैली परिवर्तन हुन नसक्दा अर्थ मन्त्रालयले 6 महिनामा 11% मात्र खर्च भएको बताएको हो। राष्ट्रिय गौरवका आयोजनाहरूको खर्च 13%मा सीमित छ। राष्ट्रिय गौरव घोषित भएका 3वटा आयोजना खर्च शून्य छ। प्रमुख 22वटा आयोजनाको खर्च 20% भन्दा नाघ्न सकेको छैन।
204 अर्ब पैसा छ, मैले सबैको भण्डारण गरेर यहाँ बसेको छु, बास्केट मेरो हातमा छ, चाबी चाहिँ तपाईँहरूले लगाइदिनु भएको छ। यो पैसा हाम्रो हो, 1.5 लाख चाहिँ निकालेर बाँडिस पनि खानस् भन्नुभएको। किन भन्नुभएको छ? 79 अरब सडक विभागको पैसा हो, 141 अरब पुनर्निर्माण प्राधिकरणको पैसा हो, 37 अरब कृषिको पैसा हो, 42 अरब विद्युत प्राधिकरणको पैसा हो। त्यो तपाईँले राख्नु भएको छ यहाँ, चाबी तपाईँले लाग्नु भएको छ, मलाई गाड बसाल्नु भएको छ यहाँ। अनि मैले त्यो गाड बसालेको पैसा कसरी झिकेर बाँड्छु? तपाईँहरूले के खर्च गर्नुहोस् कि मलाई खोल्ने अधिकार दिनुहोस्।
मन्त्रालयहरूमा समस्याबारे जानकारी नगराउने र खर्च पनि नगर्ने परिपाटी हाबी भएको अर्थ मन्त्रालयको ठहर छ। विनियोजित खर्च नगर्ने तर थप रकम माग गर्ने प्रवृत्ति बढेको अर्थ सचिव सुवेदीले जानकारी दिनुभयो। अहिले 16वटा मन्त्रालयले 2 खर्ब 15 अर्ब रुपैयाँ थप माग गरेका छन्। विनियोजित रकमको 12% पनि खर्च गर्न नसकेका मन्त्रालयहरूले समेत थप रकम मागेका छन्।
लागि 52 अरब चाहिन्छ भन्नुभयो यो आर्थिक वर्षमा। अहिले तत्काल 8 अरब ल्याउनुहोस्, फागुन मसान्तमा 16 अरब ल्याउनुहोस्, वैशाख मसान्तमा 28 अरब ल्याउनुहोस्, मलाई 8 अरब भुक्तानी ल्याउनुहोस् भन्यो। त्यस्तै स्थानीय विकास मन्त्रालयबाट आयोजना ड्रइङ डिजाइन भएका आयोजनाहरू हामी कहाँ आए, 2.5 अरबको चाहिँ तत्कालै पुल सञ्चालन गर्नु पऱ्यो भनेर आयो। त्यस्तै सडकको पुलको आएको छ, सिँचाइको 12 अरब आयो, हामीलाई त यो सिँचाइ आयोजना चाहिँदै चाहियो, पैसा चाहियो, हुँदै भएन आयो भनेर आयो। मैले हाम्रा प्रिय सहकारीज्यूहरूलाई, सचिवहरूलाई, हामी सबै एउटै हौँ, सबै जिम्मेवार छौँ। त्यो बजेट बनाउनु बेला ती आयोजना कहाँ थिए?
विकासका कार्यक्रम प्रभावकारी बनाउने हो भने साना आयोजनामा रकम छर्न बन्द गर्नुपर्ने सुझाव पनि अर्थ मन्त्रालयको छ।
8 लाखे आयोजना भन्छौँ कि त्यसलाई 8 लाखे आयोजना बनाऊँ। क्षेत्रीय तथा पर्यटकीय महत्त्वका सडकहरू, त्यो सडकको सङ्ख्या नै 2360 छ, जसलाई प्रत्येक सडकलाई 8 लाख विनियोजन भएको छ। त्यस्तै यसको टोटल बजेट 2 अरब 28 करोड हो। त्यस्तै तपाईँको अर्को अन्य सहरी सडकहरू छन् जसलाई 4 लाखे आयोजना भन्छौँ, 4,20,000। यस्ता आयोजना 1891। अब यस्ता आयोजनाको न रकम पुग्छ, न हामी अनुगमन गर्न सक्छौँ, न त्यसबाट आउटपुट पाउँछौँ। यस्ता आयोजनामा हामी अलमल्ली रहेर अवस्था एकदम कमजोर देखिएको छ।
अहिलेसम्म मन्त्रालयहरूले सबै कार्यक्रमका लागि तल्लो निकायसम्म अख्तियारी दिएका छैनन् भने केही कार्यक्रम स्वीकृत नै गरेका छैनन्। अर्थ मन्त्रालयले खर्च गर्न नसक्ने निकायलाई रकम नलुकाई सरेन्डर गर्न पनि निर्देशन दिएको छ। कार्यक्रममा विभिन्न मन्त्रालयका सचिव तथा प्रतिनिधिहरूले आर्थिक वर्ष अघि नै बजेट आए पनि कार्यान्वयनको तयारी साउन 1 गतेबाट मात्र सुरु हुँदा सोचे अनुसार पुँजीगत खर्च हुन नसकेको बताएका थिए। माघपछि खर्च बढ्ने दावी उनीहरूको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खुला दिशामुक्त अभियान किन सफल नभएको होला? ए जनचेतनाको कमी, बी हचुवाको अभियान भएर र सी बजेट सक्ने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए जनचेतनाको कमीमा 55%, बी हचुवाको अभियान भएरमा 20% र सी बजेट सक्ने मेलोमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बजेटमा विनियोजित पुँजीगत रकम समयभित्रै खर्च गर्न के गर्नु पर्ला? ए स्पष्ट योजनापछि बजेट छुट्याउने, बी मन्त्रालयलाई जिम्मेवार बनाउने र सी काम नगर्ने कर्मचारीलाई दण्डित गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। होटल तथा रेस्टुरेन्टले लिने 10% सेवा शुल्क बाँडफाँडको विवाद वार्ताबाट समाधान गर्ने प्रयास भइरहेको होटल संघले जनाएको छ। 10% सेवा शुल्क मध्ये मजदूरलाई 68% र व्यवस्थापनले 32% पाउने हालको व्यवस्थामा मजदूरहरू सहमत नभए सेवा शुल्क खारेज गर्नुपर्ने होटल संघले जनाएको छ।
खस्किँदै गइरहेछ। अब के भयो भनेदेखि चाहिँ अब त्यो काम गरे पनि पाउने, नगरे पनि पाउने भन्नाले काम गरे पनि पाउने, नगरे पनि पाउने भनेपछि काममा त्यति ध्यान दिइएन। ट्रेड युनियन र एउटा चाहिँ होटल सङ्घ नेपालको व्यवस्थापनहरूको बीचमा के थियो भने एउटा राम्रो सर्भिस क्वालिटी पनि बढाउने भन्ने जुन उद्देश्य थियो त्यो पुरा भएन। सर्भिस क्वालिटी नहुँदाखेरि के छ भने अब ग्राहकले पनि तिर्न मान्दैन नि।
नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा आबद्ध मजदूर युनियन भने सेवा शुल्कको सबै रकम आफूहरूले मात्र पाउनुपर्ने मागसहित आन्दोलनमा छन्।
GM to doorman service charge बराबरी दामासाही भएको छ 68% भयो। म्यानेजमेन्ट भने ओनर होइन, म्यानेजमेन्ट भनेको जो उसको होटेलको म्यानेजमेन्ट छ। जीएम 16 लाखमा लिएर आएको जीएमले पनि हाम्रो 15,000 सँगै खान्छ, जो हामी एउटा गेटमा उभिने एउटा डोरम्यानले खान्छ।
टिप्स लिने कि सेवा शुल्क लिने भन्ने विषयमा विवाद बढेपछि एक दशक अघि व्यवस्थापन र मजदूर युनियन बीच सेवा शुल्क लिने विषयमा सहमति भएको थियो। कर्मचारीमा उत्साह बढ्ला र होटलको सेवा अझ गुणस्तरीय होला भन्ने अपेक्षासहित सेवा शुल्क लिन थालिए पनि परिणाम त्यस्तो नआएको होटल संघले जनाएको छ। विश्वका केही देशमा सेवा शुल्क लिने चलन छैन भने केही देशमा लिने गरिएको छ। वैदेशिक रोजगार विभागले भोलिदेखि व्यक्तिगत तर्फ पनि अनलाइनबाटै श्रम स्वीकृति दिने भएको छ। यससँगै बीमा र कल्याणकारी कोषको रकम बुझाएका कामदारले नवीकरण र वैधानिकीकरणका लागि लाइन बस्नुपर्ने छैन। विभागले यसअघि संस्था तर्फ मात्र अनलाइन सेवा सुरु गरेको थियो। सेवाग्राहीलाई अनलाइन सेवामा अभ्यस्त बनाउन केही महिना चाहचल स्थित काठमाडौँ श्रम कार्यालयका कर्मचारीले नै फारम भर्न सघाउनेछन्।
उसले आफ्नै गाउँबाटै जहाँ चाहिँ त्यो ब्याङ्कका शाखा र इन्सुरेन्सका शाखाहरू छन् त्यहाँ गएर चाहिँ उसले त्यो पैसा बुझाइसकेपछि उसले त्यसको टाउको दुखाउनु पर्दैन। उसले आफ्नो पार्ट मात्रै, उसको आवेदन भर्ने पार्ट मात्रै उसले गरिदियो भने यी सबै चिज ब्याङ्कले पनि सिस्टममा पठाउँछ, इन्सुरेन्सले पनि सिस्टममा पठाउँछ। सिस्टममा पठाएपछि तीन चिज भेरिफाई भइसके पछाडि अनि उसको स्टिकर निस्किन्छ।
अनलाइनमा समस्या आउन सक्ने भन्दै एक प्राविधिक टोलीलाई दिनभर विभाग परिसरमै राख्ने जनाइएको छ। गत पुस 3 गतेबाट सबै सेवालाई अनलाइनमा लैजाने घोषणा गरिए पनि तयारी नपुगेको भन्दै काम हुन सकेको थिएन। श्रम स्वीकृति लिनकै लागि हप्ता दिनसम्म लाग्ने गरेको गुनासो आए पनि विभागले अनलाइन सेवा सुरु गरेको हो।
हिमालय एयरलाइन्सले दोस्रो जहाज भित्र्याएको छ। एयरबस A320 जहाज खरिद गरी आज काठमाडौँ ल्याइ पुर्याएको हिमालय एयरलाइन्सले जनाएको छ। जहाज थपेसँगै मलेसियाको क्वालालम्पुर र म्यानमारको याङ्गुनमा उडान भर्ने हिमालय एयरलाइन्सले जनाएको छ। सन् 2014मा नेपाल र चीनका लगानीकर्ताको संयुक्त लगानीमा सञ्चालित यस एयरलाइन्सले यो नयाँ जहाज सहित दुईवटा जहाजबाट सेवा दिनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 16 अङ्कले बढेको छ। सोमबार 65 अङ्कभन्दा धेरैले घटेको धितोपत्र बजार आज 16.9 अङ्कले बढेर 1326.60 अङ्कमा पुगेको हो। कारोबार सुरु हुँदादेखि नै ओह्रालो लाग्न थालेको बजार मध्य समयमा करिब 25 अङ्कले बढेर केही समय पुनः घटेको थियो। अन्तिम समयमा बजार बढेर बन्द भएको हो। आज बीमा र अन्य समूह बाहेकका सबै समूहको सेयर मूल्य उकालो लागेको छ। आज 137 कम्पनीको 52 करोड 85 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। हिजो करिब 53 करोडको कारोबार भएको थियो। अब जनताको आवाज। जनताको आवाजमा आज हामीले लोकसेवा आयोगमा दरखास्त दिन पुगेकाहरूलाई सोधेका छौं, सरकारी सेवामा जान तपाईलाई कुन कुराले आकर्षित गर्यो? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
देशको लागि एउटा दक्ष राम्रो कर्मचारी बन्नु र नाम कमाउ देशको लागि एउटा।
सरकारी भनेको यिनी डाइरेक्ट जनताहरूसँग डाइरेक्ट लिङ्क हुने संस्था भएको कारणले गर्दा डाइरेक्ट जनताहरूलाई सेवा गर्न सकिन्छ।
विदेश भन्दा जानुभन्दा नि आफ्नो म चाहिँ अलिकति पढेँ, अब 12 पास गरेर छु, ब्याचलर रनिङ छु, अनि देशको लागि केही गरौँ भन्नेले नै।
सरकारी जागिर भयो भने लाइफ सेटल हुन्छ, सबै राम्रो हुन्छ हैन। आनन्द।
यहाँ केही प्रतिष्ठा त्यतिकै छ, त्योभन्दा पनि यहाँ भावी जीवन र भावी भविष्यलाई सुनिश्चितता भएकै कारणले गर्दा
घर सम्हालेर गर्न सकिन्छ, आफूले भनेको बेला बिदा पाइन्छ, त्यही अनुसार चलाउन सकिन्छ। अब जेन्ट्सलाई भन्दा लेडिजलाई झन् सजिलो छ।
अलि सेक्योर छ भन्ने हिसाबले हामीलाई यो चाहिँ एउटा अवसर चाहिँ हो भन्ने लागेर यतातिर लाग्यो।
अब अरू भनेको त्यस्तै हो हैन, सरकारी जागिर खायो भने चाहिँ अब देशको सेवा पनि गर्न पाइने।
सरकारी जागिरमा लागिसकेपछि यो चाहिँ राष्ट्रको सेवा गरौँ र यसमा चाहिँ कर्मचारी तन्त्रमा रहेको विकृति हटाउँ भन्ने उद्देश्यले नै मेरो चाहिँ यसमा बढी आकर्षित भएको।
अब पालो सामाजिक सञ्जालको।
मंगलबार पोखरा नेपाल लिफ्ट फेस्ट र नेपाल ह्यासट्याग विश्व ट्रेन्डमा टप 10 भित्र परे। यी ह्यासट्यागमा पोखराको सुन्दर दृश्य र साहित्य मेलाबारे प्रशस्तै ट्विट गरिएको छ। त्यस्तै थ्रेसोल्डको प्रावधान, काठमाडौँको धुलो लगायतका विषयले पनि चर्चा पाए। साहित्य मेलामा पुग्नुभएका कुलमान घिसिङबारे मोहन सिंह भट्टराई लेख्नुहुन्छ, कुलमान घिसिङ कुलमान कर्मचारी मात्र होइन, कुशल नेता पनि हुने क्षमता राख्ने रहेछन्। थ्रेसोल्डका विषयमा समुद्र अधिकारी लेख्नुहुन्छ, राजनीतिको विकृति हटाउन पनि चुनावमा थ्रेसोल्ड अनिवार्य राख्नुपर्छ। एक सिट ल्याउने दलले देश हल्लाउँदैछ, जुन सरकार आए पनि मन्त्री नै खाएको छ। बिग्रिदो राजनीतिप्रति चिन्ता व्यक्त गर्दै हरिप्रसाद नेपाली लेख्नुहुन्छ, स्वार्थ र सत्ताको राजनीति त्यागेर देशलाई गति दिने काम गरौं। यसै गरी बन्धक बनाइराख्ने हो भने अब मुलुक असफल राष्ट्रहरूकै पंक्तिमा उभिने खतरा देखिँदैछ। र काठमाडौँको धुलोले बिजोग पारेको भन्दै निर्मल बोगटी गुनासो गर्नुहुन्छ, मेलम्चीको पानी खानु अघि नै धुलो खाएर मरिएला जस्तो छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कान्तिपुर हिरो हाफ म्याराथनको 8औं संस्करण दक्षिण एसियाली स्तरीय हुने भएको छ। हरेक वर्ष फागुन 7 गते हुँदै आएको हाफ म्याराथनको 7औं संस्करणमा भने स्वदेशी खेलाडीको मात्र सहभागिता रहनेछ। कान्तिपुर पब्लिकेसन्सले आज राजधानीमा पत्रकार सम्मेलन गरी 7औं संस्करणको तयारी र थप गरिएको पुरस्कार राशिबारे जानकारी गराएको छ। यसपटकदेखि महिला र पुरुष दुवैतर्फका विजेताले नगद 50,000 रुपियाँ सहित स्कुटर पनि पाउनेछन्। उपविजेताले 30,000 रुपियाँ प्राप्त गर्नेछन्। साथै हाफ म्याराथनको रुट पनि परिवर्तन गरिएको छ। यसअघि तिनकुनेबाट सुरु गरिँदै आएको दौड अब भने पब्लिकेसनको कार्यालय थापाथलीबाट सुरु हुनेछ। थापाथलीबाट सुरु हुने दौड माइतीघर, बबरमहल, बिजुली बजार, नयाँ बानेश्वर, सिभिल अस्पताल, तिनकुने, कोटेश्वर, जडीबुटी, ठिमी हुँदै कटुन्जेबाट पुनः त्यही रुट हुँदै थापाथली आएर दौड सकिनेछ। आठौं संस्करणदेखि भने यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने तयारी भइरहेको पब्लिकेसन्सले बताएको छ।
सम्म यसलाई एक्सटेन्ड गर्ने ट्राई गर्छौँ। त्यति बेला definitely the prize money will be the major factor. Prize मनीलाई raise गरेर एथलेटिक्स सङ्घको सहयोगमा हामी यसलाई स्प्रेड गर्नेछौँ र हामी आशा गर्छौँ कि 25औँ वार्षिक उत्सवमा हामी चाहिँ त्यो लेभलमा यसलाई लिएर अफिसियली जान सक्छौँ।
हाफ म्याराथन सहित 3 किलोमिटरको व्हीलचेयर र 5 किलोमिटरको कर्पोरेट मिडिया दौड पनि सञ्चालन हुनेछ। व्हीलचेयर विधाको विजेताले समान 20-20 हजार रुपियाँ र उपविजेताले 10-10 हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। दौडमा भाग लिन नाम दर्ताका लागि फागुन 1 गतेसम्मको समय तोकिएको छ। 3000 भन्दा बढी एथलिटको दौडमा सहभागिता जनाउने अनुमान गरिएको छ। दौडमा भाग लिन 18 वर्ष पूरा भएको हुनुपर्नेछ। 2067 सालदेखि सुरु भएको प्रतियोगिताको उपाधि पुरुषतर्फ हरिकुमार रिमालले 2 पटक जितेका छन् भने महिलातर्फ कान्छीमाया कोजुले 3 पटक जितेकी छिन्। भारतमा जारी दृष्टिविहीन T20 cricket विश्वकपको पहिलो खेलमा नेपाल अस्ट्रेलियासँग 10 विकेटको भारी अन्तरले पराजित भएको छ। दिल्लीको द्वारका स्थित दिल्ली विकास प्राधिकरणको 8 विकेट गुमाउँदै 143 रन बनायो। फितलो सुरुवात गरेको नेपालले 17 रन हुँदा 2 विकेट गुमाएको थियो। लोकबहादुर थापाले 1 रन बनाउँदा पदम बहादुरले 2 रन बनाएका थिए। त्यसपछि 26 रन हुँदा नेपालले तेस्रो विकेट गुमायो। यसपटक सुनिल थापा मगर 12 रनमा आउट भए। त्यसपछि थप 11 रन जोड्दा नेपालले थप 2 विकेट गुमायो। अब्दुल जाहिद फाकिर 2 रनमा पेभिलियन फर्किए भने सुनिल राणा मगर 5 रनमा आउट भए। नेपालका लागि सुनिल सुवेदी छेत्रीले 34, कीर्तन श्रेष्ठ दुवालले 29 र रमेश बहादुर बानियाले 18 रन बनाए। नेपालले 38 अतिरिक्त रन पाएको थियो। बलिङतर्फ अस्ट्रेलियाका मार्क आसिक हस्केट र डेभिड जेफीले 2-2 विकेट लिए। T20 विश्वकपमा दोस्रो पटक अस्ट्रेलियासँग खेलेको नेपाली बलरहरू पूर्ण रूपमा असफल बने, जसका कारण अस्ट्रेलियाले 12 ओभर 4 बलमा बिना विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। अस्ट्रेलियाको जितमा स्टेफेन लियो पाल्मेरले अभिजित 48 तथा म्याथ्यू जेम्स क्यामरुनले अभिजित 86 रन बनाए। अतिरिक्त 29 रन पाएको थियो। नेपालले दोस्रो खेलमा भोलि बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। रूपन्देही 11ले हराउँदै त्रिभुवन आर्मी क्लब झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको डोमालाल रंगशालामा आज भएको खेलमा आर्मीले एसेम्बल टिम रूपन्देहीलाई 2-0ले हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। आर्मीले दुवै गोल दोस्रो हाफमा गरेको थियो। 60औं मिनेटमा आर्मीका लागि नवयुग श्रेष्ठले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि 73औं मिनेटमा टेकबहादुर बुढाथोकीको पासमा भरत खवासले गोल गर्दै आर्मीलाई 2-0को जित दिलाए। प्रतियोगिता अन्तर्गत भोलि झापा 11 र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ। नेपाली क्रिकेटकै सर्वाधिक पुरस्कार राशि भएको धनगढी प्रिमियर लिग डीपीएललाई जगदम्बा इन्टरप्राइजेसको जगशक्ति टीएमटीले सहप्रायोजन गर्ने भएको छ। सम्झौता अनुसार जगशक्ति टीएमटीले डीपीएललाई 7 लाख रुपियाँ प्रायोजन गर्ने भएको हो। राजधानीमा आज आयोजित कार्यक्रममा धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाही र जगदम्बाका म्यानेजिङ डाइरेक्टर उदय प्रकाश मिश्रले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। धनगढीमा चैत्र 5 गतेदेखि सुरु हुने लिगमा CYC Attariya, Biratnagar Kings, Kathmandu Goldens, Rupandehi Challengers र कञ्चनपुर आइकोनिक गरी 6 टिमको सहभागिता रहेको छ। डीपीएलका लागि नेपालमा पहिलो पटक राष्ट्रिय स्तरमा भएको अक्सनबाट खेलाडी छनौट गरिएको थियो। चैत 19 गतेसम्म सञ्चालन हुने लिगको विजेताले 15 लाख र उपविजेताले 7 लाख रुपियाँ पुरस्कार पाउनेछन्। लिगको अनुमानित बजेट 1 करोड 60 लाख रुपियाँ रहेको छ। सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिताको पुरुष एकलतर्फको उपाधि संरक्षक बहादुर बज्राचार्यले जितेका छन्। यस्तै महिलातर्फ मायङ्क राणा च्याम्पियन बने। अल्चोकस्थित सशस्त्र प्रहरी बलको कोर्टमा भएको फाइनलमा संरक्षक बज्राचार्यले एआईएका कुमार अधिकारीलाई 2-0 को सोझो सेटमा हराए। उनले कुमार विरुद्ध पहिलो सेट 7-5 र दोस्रो सेट 7-6 ले जित्दै उपाधि उचालेका हुन्। यस्तै महिलातर्फ ललितपुरकी मायङ्का राणाले पोखराकी गंगा शर्मालाई 6-4 र 6-2 को सेटमा पराजित गर्दै च्याम्पियन बनिन्। प्रतियोगिताको 35 वर्षमाथि भेटरान्स एकलतर्फको उपाधि ललितपुरका राजु छेत्रीले जिते। उनले सशस्त्रका श्रीराम मगरलाई 4-6, 6-3 र 14-12ले पराजित गरे। 45 वर्षमाथि भेटरान्स एकलतर्फ ललितपुरका कृष्णराज घलेले हेटौँडाका प्रताप मोक्तानलाई 6-4 र 6-1 को सेटमा पराजित गर्दै उपाधि हात पारे।
शीर्ष वरीयताका रत्नजीत तामाङ राजधानीमा जारी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। यस्तै महिलातर्फ नङसला देवी तामाङले अन्तिम चारमा स्थान बनाए। हलचोक स्थित सशस्त्र प्रहरीको मुख्यालयमा भएको खेलमा त्रिभुवन आर्मी क्लबका रत्नजीत तामाङले सशस्त्र प्रहरी बलका सुमन लिम्बूलाई 21-9, 21-16ले हराउँदै अन्तिम चारमा स्थान बनाए। यस्तै नेपाल पुलिसका गौतम कठायत आफ्नै क्लबका दीपक बोहरालाई 21-8, 21-17ले र त्रिभुवन आर्मीका नवीन श्रेष्ठले सशस्त्रका सुनिल जोशीलाई 21-18 र 21-14ले पराजित गरी सेमी फाइनलमा प्रवेश गरे। महिला एकलतर्फको खेलमा सशस्त्रकी शिक्षा श्रेष्ठले आफ्नै क्लबकी शोभा गौचनलाई 21-10, 21-18ले, त्रिभुवन आर्मीका अनुमाया राईले आर्मीकै सुनैना मुखियालाई 15-21, 21-18 र 21-17ले हराउँदै सेमी फाइनलमा स्थान बनाए। अर्को खेलमा त्रिभुवन आर्मी क्लबकी नङसला देवीले आर्मीकै जेसिका गुरुङलाई 21-23, 21-19, 21-19ले तथा सशस्त्रकी मेगाचन्द आर्मीकी अमिता गिरीलाई 21-23, 21-20 र 21-19ले पराजित गरी सेमी फाइनलमा प्रवेश गरे। पुरुष डबल्समा आर्मीका रत्नजीत तामाङ र नवीन श्रेष्ठको जोडीले सशस्त्रका सुनिल जोशी र रमेश शेर्पाको जोडीलाई 21-12, 21-13ले, नेपाल पुलिसका गौरव दाहाल र अनिस श्रेष्ठको जोडीले सशस्त्रका मनबहादुर बुढाथोकी र रुद्र थिङको जोडीलाई 21-14 र 21-11ले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाए। विभागीय टिम सशस्त्र प्रहरी बल र नेपाल पुलिस क्लब राजधानीमा जारी राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगितामा समूह विजेता हुँदै सेमी फाइनलमा प्रवेश गरेका छन्। हलचोक स्थित सशस्त्र प्रहरी बलको मुख्यालयमा भएको खेलमा न्यू डायमन्ड एकाडेमीलाई 3-1 को सेटमा हराउँदै सशस्त्रले समूह ए को विजेता बन्दै सेमी फाइनलमा स्थान बनाए। हारपछि पनि न्यू डायमन्डले उपविजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। पहिलो सेट 22-25ले गुमाएको सशस्त्रले राम्रो पुनरागमन गर्दै 25-12, 25-22 र 25-23 को सेटमा न्यू डायमन्डलाई हराए। यस्तै अर्को खेलमा त्रिभुवन आर्मीलाई 3-0 को सेटमा हराउँदै नेपाल पुलिस समूह बी को विजेता बन्यो। पुलिसले 25-20, 25-14 र 25-14 को जित निकालेको हो। आज भएको पहिलो खेलमा पुलिसले पश्चिमाञ्चललाई 25-12, 25-19 र 25-21 को सेटमा हराएको थियो। पश्चिमाञ्चल र त्रिभुवन आर्मी बीच भोलि हुने खेलबाट समूह बी को उपविजेताको टुङ्गो लाग्नेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै रुसको सोची शहरमा भएको हिमपात र स्थानीय बासिन्दाले रमाइलो मानेर खेलेको दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।